अब कूटनीतिक पहल गरेर त्यो भूमि हामीलाई ल्याइदियो। अर्को कुरा, नेपालको झन्डा जलिरहेको छ, कतै भोलि नेपाली जनता र नेपालीहरू भारतको विरुद्धमा उभिए भने तिम्रा भारतको लागि पनि त्यो निश्चय रूपमा राम्रो हुन सक्दैन। यहाँ समाजवादी पार्टी जस्ता धेरै पार्टीहरू पनि छन्, यहाँ जसले नुन तेल चिनी आदि इत्यादि सबै चिज खाएर उनकै गुणगान गाउने तत्त्वहरू पनि सक्रिय हुन सक्छन्, घुसपेट हुन सक्छ। त्यसैले यो समयमै सोचिनुपर्छ। भारतको विरुद्धमा भारतीय दूतावास अगाडि गएर तिनका विरुद्धमा तिनका अरू प्रतीकहरू जलाउन सकिन्छ, तर त्यो ध्वजा उनीहरूको पनि सम्मान हो। हामीले भनिरहेका छौँ, भारत तिमीले आफ्नो कुरा सच्याउ, किनकि अहिले पनि तिम्रा झन्डाप्रति हाम्रो सम्मान छ। यदि तिम्रो झन्डा हामीले जलाउने दिन आयो भने हामी अरू ठाउँ जलाउँदैनौँ, तिम्रै दूतावासको ढोका अगाडि गएर जलाउँछौँ, तिम्रै त्यो कूटनीतिक अरू निकायहरूमा गएर जलाउँछौँ, त्यो हामी तयार छौँ र भारतमै जलाउन हामी तयार छौँ। चुप लागेर बस्दैनौँ। तिम्रा आज तिमी जुन सुखको निन्द्रा निदाइरहेका छौ भारत, यदि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तिमी सच्चिनुपर्छ। एकपछि अर्को अर्को गर्दै नेपाल र नेपालीमाथि बलात्कार गर्दै तिमी अगाडि बढ्यौ। नेपाली आमाको रक्षा त गर्नको लागि हामी रगत दिन तयार छौँ। त्यो चन्द्र सूर्य भएको झन्डामा चन्द्र पनि छ, त्यो चन्द्र मुसलमानको सबभन्दा ठुलो प्रतीक हो, त्यो जलिएको छ। त्यसैले गर्दा यो आतङ्ककारी गतिविधि हो। भारत आतङ्ककारीलाई संरक्षण गर्छ भने हामीले सोध्ने बेला आउँछ, आज पाकिस्तानको आतङ्कवादीहरू नेपालबाट घुसपेट भयो भनेर जुन दिन दहाडे रात दिन हामीलाई आरोप लाउने गर्छ, हामीले तिम्रा लागि 2% मात्र पछाडि हट्यौ भने नि धेरै चिज गुमाउँछौ तिमीले। हेर्नुहोस्, यो मुस्लिमले जलाएको झन्डामा त्यहाँ चन्द्र पनि छ क्या, सबभन्दा ठुलो धर्म संस्कृतिको कुराको पहिचान पनि छ। यदि भारत सरकारले यसलाई सहज रूपमा लिन प्रयास भयो भने भोलि यसले ठुलो विस्फोटन हुन सक्छ, किनकि नेपालीहरू चुप लागेर बस्न जान्दैनन्। यो परिचालित भन्दा नि बहुराष्ट्र लिएर नेपाललाई विखण्डन गर्ने तत्त्वहरूबाट सक्रिय र त्यो एउटा पात्र प्रयोग भएको हुन सक्छ। यो नक्साको कुरा लिएर कतै एमसिसी पास गर्ने षड्यन्त्र पो हुँदैछ कि भन्ने कुरा भान सुरु भएको छ। यो सरकारको लागि धन्यवादको काम त भयो, तर सिन्दुर हामीले हाल्यौँ, प्रयोग अर्कैले गर्यो। यो नेपाली जनताको हाम्रो भावनामाथिको कुठाराघात हो। हामीले निर्वाचित गरेर पठाएका जनप्रतिनिधि बनाउँदाहरूले अब 5 वर्ष, 7 वर्ष, 8 वर्ष, 10 वर्षका कुरा लिएर फेरि पनि अर्को षड्यन्त्र रच्दैछन्।
दर्शकवृन्दहरू नमस्कार। आज हामी राष्ट्र अनि राष्ट्रियताका विषयमा केही समसामयिक कुराकानी गर्नको लागि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति नेपालका अध्यक्ष सागर थापाजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ पिएनपी खबर डट कममा।
धन्यवाद पिएनपी मिडिया परिवारलाई।
आराम हुनुहुन्छ सर?
एकदम ठिक छु।
भारतमा त अतिवादी मुस्लिम सङ्गठन, एउटा धार्मिक सङ्गठनले नेपालको झन्डा जलाए, कसरी लिनुभएको छ यसलाई?
निश्चय नै यो आतङ्ककारी गतिविधि हो भन्ने कुरामा दुई मत नहोला। जहाँसम्म भारत उत्तर प्रदेशको गाजियाबाद जिल्लाको प्रतापगढ आजाद नगरमा जुन मोहम्मद अख्तर खान र मोर्शिद अली खान भन्ने जुन दुई व्यक्तिहरू जुन तिनीहरूले झन्डा जलाएको देखियो, जुन झन्डा जलाइएपछि निश्चित रूपमा नेपालको स्वाभिमान, हाम्रो राष्ट्रिय पहिचान अनि चन्द्रसूर्य अङ्कित, त्यसमा हामी सबै सम्पूर्णको पहिचान पनि गाँसिएको यो हाम्रो ध्वजा, राष्ट्रिय ध्वजा, राष्ट्रिय झन्डा जुन किसिमले आतङ्ककारी ढङ्गले जलाउने प्रयास भएको छ, त्यो पनि भारतको उत्तर प्रदेश, जहाँ धर्म संस्कृति संस्कार पद्धतिसँग रहेर उत्तर प्रदेशको सरकार अहिले योगी आदित्यनाथले लिड गरिरहनु भएको छ, उहाँको नेतृत्वमा चलिरहेको छ। त्यो ठाउँ, त्यो गाजियाबाद जहाँ नजिकै छ, जुन दिल्लीबाट पनि नजिक पर्छ अनि अत्यन्त उत्तर प्रदेशको महत्त्वपूर्ण ठाउँ, त्यो ठाउँमा जुन किसिमको गतिविधि भयो, त्यहाँको सरकारले जसरी पक्राउ गर्नुपर्थ्यो, तिनीहरूलाई सजाय दिनुपर्थ्यो, ती कामहरू भएन। अब यसमा मैले के भनिरहेको छु भन्दा ती आतङ्कवादी हुन् भनेर किन भनेको भन्दा, हेर्नुहोस्, यो मुस्लिमले जलाएको झन्डामा त्यहाँ चन्द्र पनि छ क्या, सबभन्दा ठुलो धर्म संस्कृतिको कुराको पहिचान पनि छ। त्यसैले गर्दा यो आतङ्ककारीहरूले जात धर्म आदि इत्यादि नभएर एक किसिमको देश नेपाल र नेपालीप्रति जुन किसिमको घृणा अभिव्यक्ति राखेर जुन किसिमको कार्य भएको छ, यो निश्चय नै निन्दनीय छ, खण्डनीय छ र यसको लागि हामी भर्त्सना गर्छौँ।
यो हाम्रो स्वाभिमानमाथिको प्रहार हो।
निश्चय नै यो नेपाल र नेपालीको स्वाभिमानमाथिको आँच हो। र अब यो भनिरहँदा फेरि यहाँ यदाकदा सामाजिक सञ्जालमा देखियो भारतको राष्ट्रिय झन्डा जलाएका फोटोहरू पनि पोस्ट हुन थालेको छ, त्यो पनि राम्रो होइन। किनकि यतिखेर कुनै आतङ्ककारीले गरेको गतिविधि छ भने त्यसलाई प्रचलित कानुन अनुसार कारवाही गरिनुपर्छ, भारत सरकारलाई हामीले दबाब सिर्जना गराउनुपर्छ। मैले यहाँहरूको आज सञ्चार मिडियाबाट जानकारी गरौँ, आजै मात्र हामीले भारतीय दूतावासमा हामीहरू लगायतका 6वटा संस्थाहरू, सोसल फोरम अफ नेपाल, त्यसै गरी हामीले प्रजातन्त्रका लागि युवा अभियान, त्यसै गरी नेपाल परिवर्तनका लागि आजको आवाज जस्ता विभिन्न सङ्घ संस्थाहरू मिलेर हामीले भारतीय दूतावासमा ध्यानाकृष्ट पत्र बुझाइरहेका छौँ। उनीहरूलाई हामीले ज्ञापन भनेका छौँ, कारवाही गर। अब अर्को कुरा चाहिँ यहाँलाई एउटा अवगत गरौँ, किनभने विश्व हिन्दू महासङ्घ को एउटा युवाको नेतृत्व गरिरहेको बेला विश्व हिन्दू महासङ्घभित्रकै उपाध्यक्ष हुनुहुन्छ भारत च्याप्टरका अध्यक्ष योगी आदित्यनाथजी महाराज, उहाँको नेतृत्वमा रहेको सरकार जो उत्तर प्रदेशमा छ त्यो सरकारले कारवाही गरेर देखाउन सक्नुपर्छ। किनकि चन्द्र र सूर्य भन्ने बित्तिकै धर्म संस्कृतिको पहिचानको कुरा हो अनि सम्पूर्ण धरोहरको कुरा हो। त्यसैले यो गतिविधि जुन किसिमको कार्य भएको छ, आतङ्ककारी गतिविधि भएको छ, यदि भारत सरकारले यसलाई सहज रूपमा लिन प्रयास भयो भने भोलि यसले ठुलो विस्फोटन हुन सक्छ। किनकि नेपालीहरू चुप लागेर बस्न जान्दैनन्। यसको प्रतिकार भनेको यो होइन, हिंसा होइन, तर हिंसा ननिम्ताउने काम सरकारले र भारतीय सरकार र ध्यानाकृष्ट होस्। नेपालको परराष्ट्र मन्त्रालयले पनि के हेरेर बसिरहेको छ? आज यो आएको घटनाको झन्डै म यहाँ तपाईँको बिचमा आउँदा 30 घन्टा भइसकेको छ, यसको विषयमा कुनै प्रतिक्रिया आइरहेको छैन। तत्काल नेपाल सरकारले पनि आफ्नो धारणा बनाओस्, नेपाल सरकारले आफ्नो धारणा प्रस्ताओस् र हामी उत्तर प्रदेशको सरकारलाई पनि आह्वान गर्न चाहन्छौँ। किनकि विश्व हिन्दू महासङ्घको मैले अघि पनि निवेदन गरेँ, हामीले के कुराकानी भएको छ, उहाँहरू खोज्दैछौँ भनेर जवाफ त दिनुभएको छ, खोजेको हो कि होइन अब हेरौँ न, उहाँले कारवाही गर्न सक्नुहुन्छ सक्नुहुन्न, यो कुरा पनि गम्भीर हो भन्ने जस्तो मलाई लाग्छ।
तर दुख्दैन भने कति सहने के? सिमानाको विषयमा पनि सह्यौँ, हामीले सहिरहेकै छौँ, नक्सा निकाल्ने चित्त बुझाएका छौँ। सरिता गिरी जस्ता व्यक्तिहरूले बङ्गलादेश जसरी टुक्रिन सक्छ भनेर अभिव्यक्ति दिँदा पनि हामीले सहिरहेकै छौँ। अब झन्डा जलाउँदा पनि हामी सहेरै बस्ने।
होइन, मैले सहनुपर्छ भन्ने मान्यता हुँदै होइन। हेर्नुहोस्, यहाँनिर कुपात्र सरिता गिरी एउटा कुपात्रको एउटा नमुना हो। जुन पार्टीबाट उनले प्रतिनिधित्व गर्छिन् त्यो पार्टी नै बहुराष्ट्रियको कुरा लिएर आउने पार्टीको नेतृत्व गरिरहेको पार्टी हो क्या। त्यस कारणले गर्दा बङ्गलादेशको कुरो कुनै अनौठो नमान्नुहोस्, किनकि बङ्गलादेशको कुरा यहाँनिर भन्दा सरिता गिरी मैले एउटा भनिरहेको छु, इङ्गित भएको एउटा पात्र हुनसक्छ, सरिता गिरीबाट बोलाइएको हुनसक्छ। यदि होइन भने आजसम्म समाजवादी पार्टीले किन सरिता गिरीलाई निष्कासन वा कारवाही गरेको जानकारी दिँदैन? नाटकीय जवाबले कसैलाई सोध्नु नसोध्नु कुनै छैन, उनी भारत पलायन हुँदैछ, त्यहाँबाट बोर्डरमा फर्काइयो भन्ने कुरा आम सञ्चार माध्यममा आइरहेको कुरा हो। त्यसैले गर्दा यो परिचालित भन्दा नि बहुराष्ट्र लिएर नेपाललाई विखण्डन गर्ने तत्त्वहरूबाट सक्रिय र त्यो एउटा पात्र प्रयोग भएको हुनसक्छ। अर्को कुरा यहाँले उठाउनुभयो
अनि त्यही पात्र चाहिँ फेरि अस्ति संसदमा अलिकति दुई चार शब्द मिठो बोल्ने बित्तिकै राष्ट्रवादी भयो नि त।
होइन, यसो हेर्नुहोस्, अब यो कस्तो छ भन्दा
नेपाली जनता त साह्रै भावनात्मक छन् है, अलिकति मिठो बोलिदियो भने
एकदम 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 नेपाली जनताको कुरा गर्दा मैले भने धेरै कुराहरू छन् क्या। त्यसैको त्यो एउटा त्यो पार्टीको एउटा नेताले कसैलाई टुँडिखेलमा झुन्डाउनु पर्छ भन्दा ओ कति ठुलो कुरा गरियो भनेर भन्नेहरू पनि छन्। तर ती पात्र हिजोको विगतको इतिहास हेरौँ, जसले मैले यहाँलाई निवेदन गरेँ, आज एउटा मन्त्री हुनुहुन्छ, क्याबिनेट मन्त्री पनि हुनुहुन्छ, उहाँ नेपालीको राम्रो टिचर हुनुहुन्थ्यो, तर उहाँले संसदको रेकर्डमा हेरौँ कहिले पनि नेपालीमा उहाँले सम्बोधन गर्नु भएन। त्यसैले त्यस्तै एउटा महत्त्व राजेन्द्र महतोतिर यहाँको इङ्गित हो भने त्यो निश्चित रूपमा उहाँहरू कहाँबाट परिचालित हुनुहुन्छ वा बहुराष्ट्रिय उहाँहरूको जुन मुद्दाको कुरा उठाएर आइरहनु भएको छ त्यसको बारेमा अहिलेसम्म प्रश्न प्रयास भएको छैन। जहाँसम्म अघिको प्रश्नमा थियो मैले भन्दाखेरि भारतले यतिखेर लिपुलेख कालापानी र लिम्पियाधुराको बारेमा जुन कुरा आउनुभयो, जस्तो यो निश्चय नै यो कुराको, किनभने यतिखेर हेर्नुहोस्, मलाई त अर्को कुरा पनि अचम्म लागिरहेको छ क्या, कतै हामीलाई यो नक्साको कुरा लिएर कतै एमसिसी पास गर्ने षड्यन्त्र पो हुँदैछ कि भन्ने कुरा भान सुरु भएको छ। किनकि मैले यसलाई किन यसरी इङ्गित गरिरहेको छु भन्दा निश्चय नै यो सरकारको लागि धन्यवादको काम त भयो, तर सिन्दुर हामीले हाल्यौँ, प्रयोग अर्कैले गर्यो। त्यसैले त्यसको अर्थ अब हामीले कूटनैतिक प्रयोग किन अहिलेसम्म प्रयास भएन, कूटनैतिक कुनै प्रयास भएको त छैन। हामीले यतिसम्म कि भारतीय सञ्चार माध्यमले त यहाँसम्म आइसक्यो, यतिवटा हतियार हामीसँग छ, यति सैनिक छ, ऊ छ, यहाँ छ, उहाँ छ, नेपालसँग इतना है, हम लोग से इतना है उतना है भनेर जुन किसिमको बखात आइरहेको छ, नेपाल सरकारले आफ्नो धारणा बनाउन सकिरहेको छैन। यहाँनिर कूटनैतिक रूपमा कुनै पहल किन प्रयास भइरहेको छैन? नक्सामा देखाउँदैमा हुने भए त 18 साल अगाडिका नक्साहरूलाई पनि इङ्गित गर्न सक्छौँ। त्यसैले हामीले यी कुराहरूसँग गम्भीर हुनुपर्छ। हाम्रो राष्ट्रियतामाथि भारतीय वा कुनै पनि दम्ब वा कुनै पनि शक्तिबाट भएको कार्यको लागि हामीले निन्दा गर्न पुग्दैन, हामी सिमानामा गएर लड्नुपर्छ भन्ने तयार हुनुपर्छ। तर यो मौखिक रूपमा बोकेर झन्डा बोकेर दौडेर गएर अनि काला पानी जान्छु भनेर 140 किलोमिटर ओह्राएर झन्डा गाडेर आएर राष्ट्रियताको दुहाई दिएर पनि सकिन्न।
ठिक छ होइन। सरकारलाई त हामी फेरि पनि दोष दिउँला, सरकार हामीले नै बनाएको हो, हाम्रै लागि बनाएको, हामी पटक पटक दोष दिउँला। तर हामी जनताहरूमा पनि कमजोरी छ कि जस्तो लाग्छ। मैले अघिकै विषयवस्तुलाई फेरि कोट्याएँ। राजेन्द्र महतोले दुई शब्द सदनमा बोलिदिने बित्तिकै आज उहाँ राष्ट्रवादी हुनुभयो, जबकि उहाँले 34 सालमा बाउभन्दा अगाडि जन्मसिद्ध नागरिकता लिनुभएको छ, त्यसको प्रमाणहरू आएको छ। उहाँको आज पनि भारतीय नागरिकता छ भन्ने प्रमाणहरू पनि आएको छ, होइन, तथ्य प्रमाणहरू आएको छ।
अब हेर्नुहोस्,
सुन्नुहोस् न, म भन्दैछु, त्यति मात्र होइन, हिजो नाकाबन्दीको दिन सिमानामा बसेर काठमाडौँका मान्छेलाई भोकै राख्ने चलोखेलो गर्ने पनि त उहाँ हो नि।
यस्तो विषयमा चाहिँ हामी किन बोल्दैनौँ? हाम्रा युवा, हाम्रा जनताहरू किन जागरुक हुँदैनन् कि?
किन यहाँले एकदमै गम्भीर प्रश्न उठाउनुभयो, सही कुरो हो। हेर्नुहोस्, राजेन्द्र महतोले यतिखेर केही समय अगाडिको नाकाबन्दीको विषयमा निश्चय नै वीरगञ्ज जस्ता नाकाहरूमा बसेर जुन किसिमको उद्धतता प्रकट गरे तिनलाई पारीबाटै लखाड्नुपर्ने दिन आयो। लखाडिसकेपछि खुलेको इतिहास पनि हामीसँग छ। अर्को कुरा यहाँले जहाँसम्म भन्नुभयो, हाम्रा देशका अर्का पूर्व सम्माननीय उपराष्ट्रपति जस्तो ओहदामा पुगेका व्यक्तिको दोहोरो नागरिकताको विषय पनि हामीले पाएको हो नि त। त्यसकारणले
13 जना बहालवाला सांसदको अहिले पनि दोहोरो नागरिकताको विषय प्रष्ट रूपमा आइरहेछ।
मैले अघि पनि आउँदैछु, हेर्नुहोस्, किन भन्दा मैले इङ्कित गरिरहेको छु, धेरै कुराहरू छन्। राजेन्द्र महतो होइन, सरिता गिरी मात्र होइन, यहाँ धेरै मान्छेहरू छन् नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने एउटा सन्जु बाबु भन्ने एउटा व्यक्तिको उहाँको पनि दोहोरो र उहाँको मुद्दा सबै चलिरहेको भन्ने कुरा पनि छ। त्यसैले गर्दाखेरि दोहोरो नागरिकताको प्रणाली राज्य यतिसम्म छ कि बुहारी यहाँनिर के अरे रोटी र बेटीको सम्बन्ध आदि इत्यादि विभिन्न किसिमको राष्ट्रघाती जुन किसिमको कार्य भइरहेको छ, निश्चय नै यो नेपाली जनताको हाम्रो भावनामाथिको कुठाराघात हो। हामीले निर्वाचित गरेर पठाएका जनप्रतिनिधि बनाउँदाहरूले अब 5 वर्ष, 7 वर्ष, 8 वर्ष, 10 वर्षका कुरा लिएर फेरि पनि अर्को षड्यन्त्र रच्दैछन्। त्यसैले हामीले खबरदारी मात्र गरेर पुग्दैन, ना यिनीहरूलाई नङ्गाउनुपर्छ। तर हामी युवाहरू यतिखेर कस्ता भइरहेका छन् भने दलले निहित रहेर आएर आउनेछन्। केही युवाहरू जस्तो अभियन्ताका नाममा आए तिनीहरू भाइ गुट उपगुट फुट आदि इत्यादि भइरह्यो। आज त हेर्नुहोस्, दुःखको साथ भन्नुपर्छ, कुन गुटको आज कार्यक्रम हुँदैछ हामीले सोध्दै गाह्रो छ। माइतीघर मण्डलामा गयौँ भने 5वटा कार्यक्रम हुन्छ, गुट उपगुटहरू। आज कुन चाहिँ पसलमा कति मान्छे आउने भन्ने कुराको एउटा बनेको छ। तपाईँहरू सञ्चार माध्यमहरूले पनि देखिराख्नु भएको छ। सञ्चार माध्यममा जाँदा कसको समाचार अब चाहिँ समाचार बन्छ, कसको बन्दैन भन्ने कुरा छ, किनकि त्यो अवस्था सिर्जना भएको छ। मलाई त दुःख लागिरहेको छ, आज अभियन्ता भन्नेहरू अभियन्ता बाहेक कोही पनि त्यहाँ उपस्थित नदेखिँदा दुःखको साथ भन्नुपर्छ। यो हामी कुन कुन दिशातिर गएको छौँ? आफूलाई ठुला अभियन्ता भन्नेहरूले कुनै
अभियन्ताहरूले पनि यो अभियानलाई चाहिँ अलि रोजीरोटी मात्रै बनायो कि जस्तो लाग्छ कि मलाई चाहिँ। म त अलि केही समयदेखि धेरैवटा अभियान छ, नजिक पनि छु होइन, कतै रोजीरोटी हो यो बेरोजगारीहरूको रोजगारीको सिलसिला मात्रै हो कि जस्तो लाग्छ।
होइन, तपाईँको कुरासँग म पनि पुरा सहमत छु। किन भन्दा यसो हेर्दा त्यसो देखिन्छ नि, किनभने अब अभियन्ता भनिन्छ, अभियन्ताले कम्तीमा 10 जना मान्छे लिएर जान नसक्ने के को अभियन्ता भनेको?
त्यस्तो हो र भने 10 जना मान्छे भएपछि त छुट्टै अभियान हुन्छ, फुटिहाल्छ फुटिहाल्छ कि।
एकदम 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 सही कुरा। त्यस कारणले कुरा हेर्नुहोस्, मैले अघि पनि गरेँ, ठुला अभियन्ता भन्नेहरू जसले ठुला अभियन्ता भनेका छन् दलद्वारा संरक्षित छन्। योजना उसले पहिले थाहा पाइसकेका हुन्छ कतिपय अभियन्ताको बारेमा, यहाँलाई अवगत पनि छ, यहाँले त कोट्याइ पनि रहनु भएको छ। त्यस कारणले गर्दा यी अभियन्ता भन्नेहरूले आफ्ना कुरालाई किन ध्यान दिन सकेन? अनि अभियन्ता आउने, सडकमा आउने, बोल्ने, अनि त्यो कुराले सरकारले त त्यो कुराले सरकारलाई मैले गाली गरिरहेको छैन, गाली गलौज गरेर कुनै पनि चिजको हामीले परिवर्तनको आशा राख्न सक्दैनौँ। सरकारलाई यतिसम्म भन्न सक्छौँ, सरकार कम्तीमा तिमीले यो राष्ट्रवादी काम गरेका छौ भने अब कूटनीतिक पहल गरेर त्यो भूमि हामीलाई ल्याइदेऊ। अर्को कुरा, नेपालको झण्डा जलिरहेको छ, कतै भोलि नेपाली जनता र नेपालीहरू भारतको विरुद्धमा उभिए भने तिम्रा भारतको लागि पनि त्यो निश्चय रूपमा राम्रो हुन सक्दैन। हामीले किन यो भनिरहेका छौँ भन्दा यहाँ पनि लाखौँ लाख भारतीयहरू छन् जो निम्न आय वर्गीय भारतीयहरू छन्, उनीहरूमाथिको विभिन्न किसिमको षड्यन्त्र हुन सक्छ। कि विगतको इतिहास साँची छ। यहाँ सामान्य कुरा उठ्दाखेरि यहाँ भारतमा एउटा पूर्व प्रधानमन्त्रीको हत्या भयो भन्दा यहाँ कुटेर सिद्धाउनेहरू एउटा तत्त्व सक्रिय छन्, यहाँ पनि अस्थिरता निम्ताउनको लागि सक्रियहरू छन्। यहाँ समाजवादी पार्टी जस्ता धेरै पार्टीहरू पनि छन्, यहाँ जसले नुन तेल चिनी आदि इत्यादि सबै चिज खाएर उनकै गुणगान गाउने तत्त्वहरू पनि सक्रिय हुन सक्छन्, घुसपेट हुन सक्छ। त्यसैले यो समयमै सोचिनुपर्छ, समयमा सचियोस् भन्ने पनि कामना गर्छु।
भारतको एउटा धार्मिक सङ्गठनले नेपालको नक्सा जलाउँदाखेरि नेपालमा त कुनै पनि धार्मिक सङ्गठन निस्केन नि भारतको नक्सा जलाउन सक्ने हिम्मत भएका
किन मैले एउटा कुरा, मलाई कुकुरले टोक्यो भनेर म कुकुरलाई टोक्न जाने होइन के
होइन। हामी बन्दुक बोक्न तयार छौँ, हामी भाला खुकुरी बोक्न तयार छौँ भन्ने धार्मिक संस्था पनि कथित थिए नि त यहाँ।
छन् एकदम निश्चय रूपमा। हेर्नुहोस्, अब यहाँ नामले त
ती तिनीहरू फेरि सबै भारतबाटै परिचालित छन्,
हुन सक्छ, किनभने मैले अघि पनि निवेदन गरेँ, मैले यहाँलाई निवेदन के गरिरहेको छु भन्दा विश्व हिन्दू महासङ्घ जुन प्रतित्व मैले आज यहाँ गरेर यहाँको बिचमा छु, त्यो विश्व हिन्दू महासङ्घ 2037 साल चैत्र 27 गते रामनवमीको दिन हाम्रो वीरगञ्जको पिपरामा जन्मदा विश्व हिन्दू महासङ्घको विरुद्धमा भारतमा पनि षड्यन्त्रका जालहरू बुनिएका थिए।
हुन सक्छन् भने धेरै जसो छन्।
चारैजना शङ्कराचार्य राजाको उपस्थितिमा भएको त्यो विश्व हिन्दू महासङ्घको प्रतिनिधित्व गर्ने युवाको प्रतिनिधित्व भएको हुनाले आज संसारका 60 भन्दा देशमा भन्दा बढी देशहरूमा राष्ट्रिय च्याप्टर भएको युवाको सङ्गठनको प्रतिनिधित्व गर्ने जुन विश्व हिन्दू महासङ्घ छ, त्यो विश्व हिन्दू महासङ्घले निश्चय नै आज विश्व हिन्दू महासङ्घको केन्द्रीय उपाध्यक्ष भारत उत्तर प्रदेशको सरकारको नेतृत्व गरिरहनु भएको छ। घटना पनि भारतको उत्तर प्रदेशमै घटेको छ, प्रतापगढको आजादनगरमा घटेको घटना भएको हुनाले हामीले उहाँलाई पनि ध्यान आकृष्ट गर्नुपर्छ, उहाँले ध्यान आकृष्ट गरिनुपर्छ, उहाँले जवाफ दिनुपर्छ, किनकि नेपालको राष्ट्रियता भने गोरखनाथ मन्दिरसँग पनि जोडिएको छ। हामीले त्यसैले त हाम्रो पैसामा लेखेको छ श्री श्री गोरखनाथ की जय भनेर लेखिएको पैसा हामी आज पनि चलाउँछौँ। त्यो गोरखनाथको पीठाधीश्वर योगी आदित्यनाथजी महाराज हुनुहुन्छ, उहाँले अब के भनिदिनुपर्छ? धर्म संस्कृति चन्द्र र सूर्य जलिरहेको छ, चन्द्र सूर्य मात्र नेपालको ध्वजा जलिरहेको छ। अनि त्यो गोरखनाथ जसले हामीले संरक्षण वा हामीलाई गोरखनाथको प्रतीक भनेर भनिन्छ भने उहाँले अब कारवाही गर्नुहुन्छ गर्नुहुन्न? यदि गर्नुहुन्न भने मैले यहाँकै सञ्चार माध्यमबाट भन्नुपर्छ, योगी आदित्यनाथजी महाराज तपाईँले गरेका ती हिजोका अभिव्यक्ति पनि सही छन् भनेर हामीले भन्नुपर्ने दिन आउन सक्छ। त्यसैले यो कूटनीतिक मात्र नभएर उहाँलाई दबाब सिर्जना गरेर उहाँले कारवाहीको पहल गरिनुपर्छ। अब हेर्नुहोस्, मैले अघि पनि निवेदन गरेँ, कुकुरले मेरो खुट्टा टोक्यो भने अब खुट्टा टोक्न जान्न, झन्डा होइन, झन्डा अघि
होइन, त्यसमा म सहमत, त्यसमा एकछिन मैले झन्डा जलाउनै पर्छ भन्न खोजेको होइन कि, तर दुख्छ नि त नेपालीहरूको मन पनि दुख्छ नि त।
एकदम
नेपालीहरूको त एकदमै स्वाभिमान आत्मसम्मानसँग जोडिएको चिज हो नि।
एकदम निश्चय नै
कोही एउटा जिउँदो नेपाली रहेनछ के,
होइन। यस्तो हेर्नुहोस् कस्तो छ भने मैले यहाँलाई निवेदन गरेँ, नेपालका धेरै अभियन्ताहरू यहाँले देख्नु भएको छ। धेरै अभियन्ताहरूको काम भनेको के छ भन्दा यो सामाजिक सञ्जालमा पोस्ट गरिदिने क्या, पोस्ट मात्र उहाँहरूको सङ्गठन छ, उहाँहरू केही गर्न खोज्नुहुन्न। किनकि हामी जिम्मेवार भएका हामी धार्मिक संस्थाहरू, हामीले हिंसा हाम्रो लागि स्वीकार्य होइन, अहिंसा नै सबभन्दा परम धर्म हो भन्ने हाम्रो मान्यता हो। त्यसैले त्यसको पहल गरेर हेरौँ, होइन भने सबभन्दा पहिला हामीले भारतको विरुद्धमा भारतीय दूतावास अगाडि गएर तिनका विरुद्धमा तिनका अरू प्रतीकहरू जलाउन सकिन्छ, तर त्यो ध्वजा उनीहरूको पनि सम्मान हो। हामीले भनिरहेका छौँ, भारत तिमीले आफ्नो कुरा सच्याउ, किनकि अहिले पनि तिम्रा झन्डाप्रति हाम्रो सम्मान छ। यदि तिम्रो झन्डा हामीले जलाउने दिन आयो भने हामी अरू ठाउँ जलाउँदैनौँ, तिम्रै दूतावासको ढोका अगाडि गएर जलाउँछौँ, तिम्रै त्यो कूटनीतिक अरू निकायहरूमा गएर जलाउँछौँ, त्यो हामी तयार छौँ र भारतमै जलाउन हामी तयार छौँ, किनकि हाम्रा अरू इकाइहरू पनि छन् त्यहाँ, हामी त्यही भारतभित्र जलाउन सक्छौँ। तर त्यो कुराभन्दा अगाडि पहिला तिनलाई कारवाही गर्ने पहल गर्छ कि गर्दैन हामी हेरिरहेका छौँ। हामीले आग्रह गरेका छौँ, आज मात्र पनि उनलाई भनेका छौँ हामीलाई 24 घन्टाभित्र यसको दुधको दुध पानीको पानी देखाउनुपर्छ। यदि हामीलाई त्यो किसिमको कार्य भएन भने हामी स्वीकार्नेवाला छैनौँ। हिंसाले यदि हिंसा निम्ताइयो भने हुनसक्छ भारतमा पनि हाम्रा पचासौँ लाख नेपालीहरू छन्, तर त्यति भनेर हामी चुप लागेर बस्दैनौँ। तिम्रा आज तिमी जुन सुखको निन्द्रा निदाइरहेका छौ भारत, यदि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तिमी सच्चिनुपर्छ। यदि तिमीले नङ्ग्रा बिजाएर हामीलाई त एउटा ठुलो आशा थियो, एउटा हिन्दूवादी सरकार बनेको छ, धेरै कुरा भनेछौ, तर तिमीले एकपछि अर्को अर्को गर्दै नेपाल र नेपालीमाथि बलात्कार गर्दै तिमी अगाडि बढ्यौ। नेपाली आमाको रक्षा त गर्नको लागि हामी रगत दिन तयार छौँ र तिमीलाई एउटा कुरा सचेत गराउँछौँ, आज भारतीय फौजमा बसेर बोर्डरको सुरक्षा गोर्खालीले गर्दा कति सुरक्षित थियो, आज गोर्खाली नखर्दा तिमीले देख्यौ नि चिनियाहरूसँगको तिम्रो गतिविधि। निश्चय नै त्यो कुरा तिमीले बुझ्नुपर्छ। हतियार बिना कैयौँहरूले गर्नुभयो, तर म त्यो हिंसाको पक्षमा छैन। जसले त्यहाँ राहत प्राप्त गर्नु उनीहरूप्रति मेरो संवेदना पनि छ, घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना छ, तर तिम्रो बोर्डरको सुरक्षा गोर्खाली बेगर हुने रहन्छ भन्ने कुरा तिमीले त्यहाँबाट पनि शिक्षा लिनुपर्छ। त्यसरी गोर्खालीको सुरक्षाको बिचमा तिमी जुन मजाले निदाइरहेका छौ त्यो तिम्रो निन्दा भङ्ग हुन सक्छ। नेपालीहरू, नेपाली भारतको इतिहासमा हेर्नुहोस्, भारतमा सबभन्दा पहिला शहीद हुने व्यक्ति पनि थापा थियो, त्यसैले यो थापाको छोरा बनिरहेको छ। तिमीकै गाउँमा बसेर अनि तिम्रै ठाउँमा आएर हामी भन्छौँ तिम्रो झन्डा तिम्रै ठाउँमा आएर जलाउन सक्छौँ यदि अपराधीलाई कारवाही गरेनौ भने।
त्यो ल्याकत राख्नुहुन्छ तपाईँहरू? खुट्टा खुट्टा
एकदम त्यसमा विवाद नमान्नुहोस्, किनभने प्रचलित हामीसँग धेरै कारणहरू छन्। हामीले भनेका छौँ भारतबाट पनि हामीलाई धेरै साथीहरूको दबाब छ, केही गरौँ न, तर हामीले एउटा मैले अघि पनि भने हिंसा हाम्रो धर्म होइन। हामीले यतिखेर किनभने मुस्लिमै वास्तविक मुसलमान भएको भए पनि त्यो चन्द्र त्यहाँ भएको चन्द्र भगवान चन्द्रको जुन प्रतीक मानिन्छ त्यो चन्द्र सूर्य भएको झन्डामा चन्द्र पनि छ, त्यो चन्द्र मुसलमानको सबभन्दा ठुलो प्रतीक हो, त्यो जलिएको छ। त्यसैले गर्दा यो आतङ्ककारी गतिविधि हो। भारत आतङ्ककारीलाई संरक्षण गर्छ भने हामीले सोध्ने बेला आउँछ, आज पाकिस्तानको आतङ्कवादीहरू नेपालबाट घुसपेट भयो भनेर जुन दिन दहाडे रात दिन हामीलाई आरोप लाउने गर्छ, हामीले तिम्रा लागि 2% मात्र पछाडि हट्यौ भने नि धेरै चिज गुमाउँछौ तिमीले। त्यसैले सोच, समय छ, सोध्नुपर्छ भारतलाई, हाम्रो आग्रह छ।
यो कतै एउटा मुस्लिम सङ्गठनलाई प्रयोग गरेर पश्चिमाहरूले नेपाल भारतको बिचमा तनाव क्रिएट गराउने खेलोमेलो त होइन?
हेर्नुहोस् कस्तो हुन्छ भने एमसिसीसँग धेरै कुरा आयो क्या हामीसँग। अब एमसिसी पासका लागि धेरै कुराहरू आउँदैछ नि, त्यो बिचमा भारतमा पनि त्यो सङ्गठन जुन मैले अघि नाम लिएँ दुईजना जुन त्यहाँका मुसलमानहरूको, ती मुस्लिमहरू, मैले समष्टिको सबै मुसलमानहरूप्रति इङ्गित छैन, नेपालका मुसलमानहरू पनि यति इमान्दार छन्, उनीहरूका पनि नेपालप्रति माया छ भने उनीहरूको पनि धारणा आउनुपर्छ। तर धारणा आउला, मैले आशा गरेको छु धारणा आउनुपर्छ। यदि धारणा आएन भने हामीले खबरदारी गर्नुपर्छ। जहाँसम्म पश्चिमा राष्ट्रको कुरा छ, हेर्नु घुसपेट जहाँ पनि हुन्छ। अब त्यो भारतभित्र कसैलाई उचालिएको हुनसक्छ। अब त्यो सङ्गठन बुझ्दै जाँदा त त्यो सङ्गठनको दुईजना मान्छे, त्यो दुईजना मान्छे भनेको चाहिँ के रहेछ भन्दा सामान्य तहको कुनै त्यस्तो ठुलो सङ्गठन होइन। त्यो चाहिँ प्रतापगढको आजाद नगर भन्ने आलोक जुन नगरमा छ, त्यो गाजियाबाद जिल्ला पर्छ। मैले यहाँलाई निवेदन गरेँ, त्यो दिल्लीबाट नजिकै पर्छ, जहाँ दिल्लीको गाजियाबाद सकिएपछि दिल्ली राज्य सुरु हुन्छ। त्यो चाहिँ उत्तर प्रदेशमा पर्ने गाजियाबाद हो। त्यो सामान्य ठाउँमा एउटा सामान्य रूपमा भएको सङ्गठन, त्यसले के गर्यो भन्दा त्यो सामान्य गरेको कार्यलाई चाहिँ सामाजिक सञ्जालबाट एउटा ठुलो ल्याउने कामको भएको हुनाले एकदम
म विमति राखौँ यहाँ, त्यति सामान्य मान्छेलाई पक्रेर कारवाही गर्न किन सकेन त भारत सरकारले?
मैले अघि पनि निवेदन गरेँ, हामीले बुझेको कुरा मात्र यहाँ यो सञ्चार माध्यममा पोखेका हौँ। किन भन्दा मैले यही त भन्दैछु, ती सामान्य हो भनिरहँदा ती मान्छेलाई पक्राउ गर्न नसक्ने उत्तर प्रदेश सरकार, भारतीय केन्द्रीय सरकार, त्यसका अरू पनि निकायहरू छन् नि। नेपालमा तरकारी बेच्दा एक पाउ कम भयो भने थाहा पाउने त्यसका र जस्ता ठुला सूचना संयन्त्रहरू छन् भने त्यसले सोध्नुपर्छ नेपालको अस्मिता, नेपालको समृद्ध, नेपालको आफ्नो भू स्वामित्वमाथि नेपाल र नेपालीको आफ्नो स्वाभिमान, नेपाली राष्ट्रिय झन्डा जुन जलिरहँदाखेरि बोल्न नसक्ने त्यसका दुईजना कुपात्रहरू आएर देखाइएर जुन किसिमको गतिविधि भएको छ, हामीले तयार गर्नु पर्यो भने नि तिनका भित्र गएर हामी तिनकैसँग बसेर गर्न सक्छौँ। हामीले त्यो सामाजिक सञ्जालमा यसो झन्डा उचालेर त्यो जलाउने पक्षमा हामी छैनौँ। जलाउनु पर्छ भने त्यो ठाउँमा गएर गर्नुपर्छ। तर नेपाली जनतालाई कमजोर ठान्ने, गोर्खालीलाई कमजोर ठान्ने जुन षड्यन्त्र सोच बनाइरहेको छ भारतले यतिखेर मैले सुनिरहेको छु संसारमा आज चीन छ, पाकिस्तान छ, त्यसै गरी कसैसँग उसको सम्बन्ध राम्रो छैन। नेपाल त नेपाल मात्र नभएर कसैसँग सम्बन्ध छैन। हाम्रो स्वाभिमान, हाम्रो झन्डाको कुरा मात्र नभएर केही समयको लिप्लेको कुरा पनि उठ्यो। कुरा उठ्दा चीनले उचाल्यो, वाइ चीनले उचाल्यो। उसले कोसँग चाहिँ उसको सम्बन्ध राम्रो छ? समुद्र पारीको श्रीलङ्कासँग उसको सम्बन्ध छैन, बङ्गलादेशसँग छैन, भुटानलाई उपनिवेशवादको एउटा जन्जाल, एउटा सञ्जालभित्र गाँसेर बसेको छ। त्यसैले उसको पात्र भनेको भुटान हुन सक्छ। त्यसैले अरू कोही होइन। त्यसैले छिमेकीसँग दुश्मन मोल्नु भनेको उसको लागि महँगो पर्न सक्छ। एउटा भनाइ नै छ नि, बाहिरको दुश्मन हजार होस् तर भित्रको एउटै दुश्मन हाम्रो लागि काफी हुन सक्छ। किनकि नेपालीहरू पनि लाखौँ भारतीय सेना फौजमा छन्। त्यसैले यो कुरा भारतले बुझोस् भन्ने पनि आग्रह छ।
ओके, हस् सागरजी, राष्ट्रियताको विषयमा आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, तपाईँलाई धन्यवाद भन्न चाहन्छु।
यो विशेष गरी पीएनपी मिडिया हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई आउनुहोस्, उठ्नुहोस्, केही त आवाज गर्नुहोस्। यतिखेर घरमा सुतेर बसेर सामाजिक सञ्जाल चलाएर होइन, कोरोना भाइरस प्रकोप त हामी नजिकबाट देखिरहेका छौँ। 8000को हाराहारीमा पुगे पनि हेर्नुहोस्, मेरो राष्ट्रियता रहे भोलि कोरोनासँग पनि लड्न सकिएला, मेरी आमाको रक्षा गर्न सके भोलि देशको लागि केही गर्न सकिएला। अनि झन्डा जलिरहँदा पनि केही गर्न नसक्ने, अनि स्वाभिमानमाथि भारतीय नङ्ग्रा गिद्धे दुष्टि लाग्दा पनि केही गर्न नसक्ने तपाईँहरू जो अहिले विदेशमा बसेर प्रचण्ड गर्मीमा बसेर पनि तपाईँले नेपाल र नेपालीको लागि हित होस् भनेर रेमिट्यान्स चलाएर रेमिट्यान्सको भरमा बसेको यो सरकारलाई पनि चेतना जगाउनको लागि संसारको जुनसुकै कुनामा बस्नुभएको छ भने पनि आउनुहोस्, यो सबैलाई दुखेको कुरा हो। संसारभर यसको आवाज उठोस्, संसारभर आवाज उठाउनको लागि आउनुहोस्। नेता चाहिँदैन, तपाईँ म अनि हामी सबै नेता हुन सक्छौँ। त्यसैले आउनुहोस्। यो भनेको यो हामी आमाको माथिको बलात्कार हो। तपाईँ पीएनपी हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई विशेष विशेष रूपमा आग्रह गर्दै, कसैको आग्रह होइन, कुनै अभियन्ता चाहिँदैन, तपाईँको घर घर गएर अभियन्ता जन्मन सक्छ। परिआयो भने हामीसँग डाडु छ, पन्यो छ, कोदालो छ, अनि सबै चिज लिएर भए पनि सडकमा आउनुपर्छ। यसका लागि तयार हुन आग्रह गर्दै मेरा आफ्ना भनाइहरू सम्प्रेषण गर्ने मौका दिनुभयो, यसका लागि पीएनपी मिडियालाई विशेष विशेष रूपमा म साधुवाद व्यक्त गर्दछु। धन्यवाद।